जे होस् मलाई पनि एकदमै राम्रो लाग्यो। यसो हेर्दाखेरि पनि दामी छ क्या ठाउँ चाहिँ। तर यहाँनिर कस्तो भन्नु हौ, कस्तो माथिदेखि हावा पनि कस्तो मजा लागेको छ, सबै स्टेप बाई स्टेप चलिरहेको छ यो झरनामा चाहिँ। यसो हेऱ्यो
2 step, 3 step, 3 step, 4 step, 4 step रहेछ हौ यहाँ चाहिँ।
पुरै त्यही त अखेटै अखेटो छ क्या हेर्दा पनि।
माथि
दुई माथि पनि छ क्या, यस्तो छ। ल कस्तो मजाले देख्न सकिन्छ क्या। यता त्यस्तो छ पुरै,
नेचुरल झरना हो।
यस्तो छ। यहाँ चाहिँ रोड छ, यस्तो छ कि पुरै एकदम। उहाँ चाहिँ भिडियोग्राफीमा हुनुहुन्छ।
हेलो।
उहाँको च्यानल भनेको चाहिँ @JSMvlogs2, @JSMvlogs2। तपाईँहरूले सर्च गर्दा ठ्याक्क उहाँको पाउनुहुन्छ। दामी ठाउँ रहेछ। यसलाई यो क्लिपलाई पनि म थोरै अटाउने कोसिस गर्दैछु। कस्तो दामी देख्यो है, एकदम कडा घाममा। तर ल
हेलो सर। ए नभागौँ न नभागौँ, यति राम्रो झरनामा यार।
पुरै।
म के मजा आउने रहेछ।
यस यात्राको क्रममा नाम नचिनेको झरनामा आयो, तर बहुत राम्रो छ कि, एकदम राम्रो नेचुरल झरना रहेछ। त्यो तरिकाले यसलाई पनि प्रमोट गर्दाखेरि त राम्रै हुन्छ कि। यस यो भोजपुरको कुन झरना हो? यदि भोजपुरको साथीहरू हुनुहुन्छ भने चाहिँ बताइदिनु पऱ्यो है, एक दुईजनाको को हुनुहुन्छ। यदि मेरो च्यानलमा चाहिँ जोडिनु भएको छ भने तपाईँहरूले चाहिँ यो झरना कुन हो क्या यो बताइदिनु पर्यो। लगभग यो चिनामको देल्पा आसपास हो कि जस्तो लाग्छ। टेम्केमा पनि पर्छ के कि कहाँ हो? यदि तपाईँहरूले चाहिँ चिन्नुहुन्छ भने मलाई नाम बताइदिनुहोस् है। एकदम धेरै छ, एक तला, दुई तला, तिन तला, चार, पाँच, छ तला यस्तो अग्लो छ कि। अनि साइडमा यताबाट चाहिँ सानो बगिरहेको छ पानी, यताबाट पनि झरना चाहिँ हुन्थ्यो होला, यही झरना थुप्रेर चाहिँ आएको हो कि यस्तो छ। चिन्नु भने चाहिँ बताइदिनु है त। ल यस्तो माथि छ कि यस्तो छ। अनि कस्तो मजाले हावा चलिरहेको छ, यस्तो हेऱ्यो। ल